तिमलाई पनि सम्झाउन पर्छ र बे गर्दैमा माया कहाँ मर्छ र। तिमलाई पनि सम्झाउन पर्छ र बे गर्दैमा माया कहाँ मर्छ र। भोलि पनि छ रुखो रुखो, के कुरामा सानोको मन।
रिस राग छैन अर्कैलाई छाने नि, म मान्दिन तिमीले दाइ माने नि। रिस।
चर्चित गायिका अस्मिता डल्लाकोटीले आफ्नो बिहेपछि पनि चर्चित गायक चिज गुरुङलाई उत्तिकै माया गर्छु भने लगत्तै चर्चित गायक चिज गुरुङ भने अस्मिता डल्लाकोटीको कुरामा बने निकै नै भावुक। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक र एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, कुनै समय प्रत्यक्ष लाइभ दोहोरीमा एक छत्र राज गरेका र देश तथा विदेशमा रहेका नेपालीहरूले अत्यन्तै मन पराएको जोडी थियो चर्चित गायक चिज गुरुङ र चर्चित गायिका अस्मिता डल्लाकोटीको। जब चर्चित गायिका अस्मिता डल्लाकोटीले बिहे गरे लगत्तै चर्चित गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको जोडी भने केही हदसम्म टाढिएको थियो भने बिहेपछि चर्चित गायिका अस्मिता डल्लाकोटीले प्राय धेरैजसो प्रत्यक्ष लाइभ दोहोरी चर्चित गायक चिज गुरुङसँग नगाए लगत्तै धेरैजनाले कहीँ कतै चर्चित गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीको सम्बन्ध बिग्रिएको हो कि भनेर धेरैजनाले प्रश्न समेत गरेका थिए भने के साँच्चीकै गायिका अस्मिता डल्लाकोटी र चिज गुरुङ बीच मनमुटाव भएको हो त भन्दै धेरैजनाले प्रश्न समेत गरेका थिए। देश तथा विदेशमा रहेका नेपालीहरूले यस्तो प्रश्न गरे लगत्तै चर्चित गायिका अस्मिता डल्लाकोटी र चर्चित गायक चिज गुरुङले एउटै जवाफ दिएका छन्। गायक चिज गुरुङसँग आफ्नो कुनै पनि खटपट नभएको र सम्बन्ध नबिग्रेको गायिका अस्मिता डल्लाकोटीले जानकारी गराएकी छिन्। त्यस्तै चर्चित गायक चिज गुरुङले पनि चर्चित गायिका अस्मिता डल्लाकोटीसँग आफ्नो कुनै पनि सम्बन्ध नबिग्रेको र गायिका अस्मिता डल्लाकोटीसँग आफ्नो कुनै पनि खटपट नभएको उनले जानकारी गराएका छन्। गायिका अस्मिता डल्लाकोटीसँग धेरै प्रत्यक्ष लाइभ दोहोरी नआउनुको मुख्य कारण भनेकै गायिका अस्मिता डल्लाकोटी बिहेपछि अलि व्यस्त भएकै कारणले गर्दा उनीसँग धेरै प्रत्यक्ष लाइभ दोहोरी आउन सकेनन् गायक चिज गुरुङ र गायिका अस्मिता डल्लाकोटीले बताएका छन्। त्यस्तै केही दिन पहिला मात्र एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको थियो। उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायिका अस्मिता डल्लाकोटीले आफ्नो बिहे भइसकेपछि पनि चर्चित गायक चिज गुरुङलाई आफूले अत्यन्तै माया गर्ने समेत जानकारी गराएकी थिइन्।